लेखनाथ महोत्सव अर्थात् महोत्सवको पनि महोत्सव लेखनाथ महोत्सव पोखरा महानगरपालिकाको वडा नम्बर 27 डाँडानागमा आजदेखि सुरु हुन गइरहेको यो लेखनाथ महोत्सवको पहिलो दिन झाँकी र्याली सहित यहाँ समुद्घाटनको कार्यक्रम हुनेछ, जसको लागि यहाँ तपाईहरू देख्न सक्नुहुन्छ र्यालीका लाइनहरू आमा समूह, टोल समूह अनि विभिन्न जात जातिका वेशभूषामा सम्पूर्ण महानुभावहरू यहाँ गेटबाट प्रवेश गर्दै हुनुहुन्छ। हामीहरू यहाँ लेखनाथ महोत्सवको प्रवेशद्वारबाट भित्र प्रवेश गरिसकेका छौँ। हेलो, नमस्कार, नमस्कार।
महोत्सव बनाइदिने हजुरहरूलाई धेरै धेरै धन्यवाद छ है।
ओके, ल धन्यवाद।
यो हो नि त।
ल, यहाँ हामीले हरि सरलाई पनि भेट्यौँ। उहाँ लेखनाथ उद्योग वाणिज्य सङ्घको एउटा जिम्मेवार पदमा रहनुभएको व्यक्तित्व हुनुहुन्छ भने अब हामी अगाडि लाग्दैछौँ। नमस्ते भाइ, नमस्ते।
ल, दोकान हाले यो।
ल, हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ MS Electronics and Refrigeration, Pokhara 26 Argaun चौक। यो चाहिँ अर्गाउँ चौकमा छ है।
खिच, खिच।
अध्यक्ष एवं प्रतिनिधिहरू, लेखनाथ उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षहरू, अध्यक्षहरू, पदाधिकारीहरू, कार्यसमिति सदस्यहरू कृपया मञ्च वरिपरि रहिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
सबैलाई एक स्तरमा हार्दिक हार्दिक अभिनन्दन गर्न चाहन्छु। लेखनाथ उद्योग वाणिज्य सङ्घ अनि लेखनाथ महोत्सव 2082 को तर्फबाट।
नेपाल टानका अध्यक्ष श्री कृष्ण प्रसाद आचार्यज्यू। यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष श्री किरण बरालज्यू, उमेशका अध्यक्षज्यू, उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ हुबाङ कास्कीका अध्यक्ष श्री दिवाकर वैद्यज्यू, लेखनाथ होटल तथा रेस्टुरेन्ट एसोसिएसनका अध्यक्ष श्री सुरेन्द्र गणतीलाई म आसन अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण निम्ति म पोखरा एसोसिएसनका अध्यक्ष श्री सुबोध त्रिपाठीज्यू, राष्ट्रिय लोक तथा टुरिज्म परिसङ्घ गण्डकी प्रदेशका अध्यक्ष श्री माधवज्यू, राष्ट्रिय लोक तथा टुरिज्म परिसङ्घ कास्कीका अध्यक्ष श्री शिवहरि ढुङ्गानाज्यू, नेपाल इन्सिडेन्ट कन्ट्रोल तथा विद्युत जगतका श्री बद्रीनाथ पौडेलज्यू, बालबालिका तथा विकास सङ्घ रामलाल अध्यक्ष श्री विश्वनाथ लामिछानेज्यू, नेपाल होटल सेन्टर सलाहकार कास्की जिल्लाका अध्यक्ष श्री जितेन्द्र चौधरीज्यू। यसै गरी आसन ग्रहण म अनुरोध गर्न चाहन्छु क्षेत्रीय समाज नेपालका केन्द्रीय अध्यक्ष श्री दीपबहादुर थापाज्यू। यसै गरी क्षेत्रीय समाज नेपालका केन्द्रीय अध्यक्ष श्री दीपबहादुर थापाज्यू, बर्मा समितिका केन्द्रीय अध्यक्ष डाक्टर नारायण अधिकारीज्यू, नेपाल बागवानी समाज गण्डकी प्रदेशका अध्यक्ष श्री मोती गिरीज्यू। आसन गर्नलाई सविनय अनुरोध गर्दछु। लेखनाथ सामुदायिक सेवा केन्द्रका अध्यक्ष श्री गङ्गा कुमारी खनालज्यू, आश्रय अभियान नेपाल अध्यक्ष श्री गीता लामिछानेज्यू, रिपोर्टर्स क्लबका अध्यक्ष डाक्टर सुनिल शर्मा आचार्यज्यू।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूको साथ, तपाईँहरूको समर्थन, तपाईँहरूको सहयोगबाट ऐतिहासिक रूपमा अगाडि बढिरहेको संस्करण लेखनाथ महोत्सव फेरि पनि ऐतिहासिक बन्दैछ। तपाईँको साथले हो भने हामी यति बेला देखिरहेका छौँ ताइक्वान्डो विकास संस्थाका आदरणीय महानुभावहरू अगाडि बढिरहनु भएको छ र यत्रै पछाडिको यति बेला आवासनगर राम्रोसँग पोखरा सत्ताइसमा लेखनाथ महोत्सवको सुरुवाती ठाउँ हो। एक बच्चा आवासनगर त्यहाँबाट सुरुवात गरेका थियौँ। आज।
आजको र्यालीमा सहभागी भएर म घर फर्कँदैछु। आजको भिडियो के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यदि मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोला। हेरेर साथ दिनुभएकोमा धन्यवाद। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। अर्को भिडियोमा भेटौँला। Bye bye.